काठमाडौँको वनस्थलीमा रहेको यो ब्याङ्केटमा यति बेला युट्युब पत्रकार सङ्घले खाना बनाएर चाहिँ यति बेला काठमाडौँमा भोको रहेका चाहिँ जनताहरूलाई बाँडिरहनु भएको छ विगत 17 दिनदेखि।
त्यो कटिङ गर्ने र प्याकिङ गर्ने काम हाम्रा युट्युब पत्रकार सङ्घका साथीहरूले, भोलिन्टियर साथीहरूले गरिराख्नु भएको छ।
यो पुण्यको कामको चौतर्फी सराहना भइरहेको छ, चौतर्फी सबैले चाहिँ तारिफ गर्नुभएको छ।
हामीलाई एकदमै आत्मसन्तुष्टि मिलेको छ, हामी एकदमै खुसी छौँ, हामीलाई एकदमै हौसला मिलेको छ। भोका मानिसहरू, ती श्रमिकहरू, ती मजदुरहरू जसले सडकमै खान्छन्, सडकमै सुत्छन् र दाताहरू कसैले दिन्छन् कि भनेर प्रतीक्षा गरेर बस्छन्, लगभग 400 मानिसलाई हामीले नियमित रूपमा खाना सेवन गराइराखेका छौँ अहिले पछिल्लो दिनमा।
सबैले भिडियो पुरा हेरेर सेयर गर्नुहोला। साँझको समयमा 5, 5:30, 6 को समयमा चाहिँ गङ्गा हलको प्राङ्गणमा आएर तपाईँले चाहिँ खाना लिन सक्नुहुन्छ।
मास्क चेन्ज गरिसकेपछि हात धुन लगाउँछौँ, त्यसपछि खाना दिन्छौँ। अब दैनिक रूपमा चामल 25 किलोको चामल 2 बोरा चामलको प्रयोग भइराखेको छ अहिले। अहिलेसम्मलाई 2 बोरा चामलले पुगिरहेको छ। दिनको खर्च निकाल्ने भने एभरेजमा 10,000 12,000 हुन्छ।
मैले चाहिँ नेपाल युट्युब पत्रकार सङ्घको यो पुण्यको कामको लागि व्यक्तिगत रूपमा यो 10,000 सहयोग चाहिँ यो सङ्घलाई चाहिँ हस्तान्तरण गर्दैछु।
यो रकमले सम्भवतः एक दिनको खाना तयार हुनेछ, एक दिन सडकमा रहेका ती 400 मानिसको पेट भरिनेछ।
तपाईँहरूले पनि साथ सहयोग गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9811006929 मा। हाम्रो साथमा यति बेला नेपाल युट्युब पत्रकार सङ्घको अध्यक्ष प्रकाश चन्द्र दाहाल हुनुहुन्छ। यो पुण्यको काममा उहाँहरू लागिपर्नु भएको छ। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै सम्मान छ र स्वागत पनि छ।
हस् हस्, धेरै धेरै thank you.
कस्तो अनुभूति भइरहेछ यो 17 दिनदेखि यो काम गरिरहँदाखेरि? पक्कै पनि एउटा आत्मसन्तुष्टि मिलिरहेछ।
अवश्य अवश्य, खाएकै कारणले गर्दा कुनै पनि व्यक्तिको पेट दुख्नु हुँदैन, कुनै पनि व्यक्तिलाई असहज हुनु हुँदैन। हामीले एकदम हेल्दी र हाइजेनिक फुड खुवाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले सबैभन्दा पहिला भेज खानेकुरा खुवाउने निर्णय गऱ्यौँ। त्यसको बिचमा केही व्यक्तिहरूले आज मेरो जन्मदिन छ, आज मेरो यस्तो पुण्य दिन छ, यो दिनमा म भेजको सट्टामा नन भेज खुवाउन चाहन्छु भनेर भन्नुभयो भने दिने भनेर भनेका थियौँ। हिजो मात्रै भाइरल दोहोरी गायक आलिफ खान उहाँले चिकनको व्यवस्था गर्नुभएको थियो। हिजो चाहिँ हामीले चिकन खुवायौँ, नत्र भने अन्य दिनमा हामीले भेज नै, शुद्ध भेज खाना, एकदम हाइजेनिक खाना, किनकि हामी पनि यहीँ काम गर्छौँ बिहानदेखि बेलुकासम्म, हामीले पनि यहीँ खाने गरेका छौँ। हामी चाहिँ नखाने, अरूलाई मात्रै खुवाउने गरेका छैनौँ। हामी बेलुका जब उहाँहरूलाई खुवाएर फर्किन्छौँ त्यसपछि बाँकी बचेछ भने हामी त्यही खानेकुरा खाने गरेका छौँ। खाना खानेहरूलाई हामीले सोध्ने गरेका छौँ, कस्तो छ खाना, केही सुझाव दिनुहोस् है, तपाईँलाई केही कुरामा चित्त बुझेको छैन भने हामी भोलि सुधारेर ल्याउँछौँ भनेर भन्दा एकदम मिठो छ खाना, कतै काँचो छ कि, धेरैजनालाई पकाउँदाखेरि नपाक्न पनि सक्छ भनेको पाकेको छ सर, अहिलेसम्म केही भएको छैन। सबैजना मान्छे सन्तुष्ट हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ।
हजुर, यस सन्तुष्टिका बिच हुन्छ नि, अब त्यहाँ कस्ता कस्ता मान्छेहरू खाना खान आएको पाइयो होइन, त्यसपछि खाना खाइसकेपछि तपाईँहरूलाई दिएका आशीर्वादहरू, शुभेच्छाहरू, शुभकामनाहरू कस्ता रहे?
हजुर हजुर हजुर। खाना खाने ठाउँमा आउने भनेको मजदुरी गरेर बस्ने मानिसहरू नै खाना खानलाई आइराख्नु भएको छ। सडकमा बस्ने जुन सडक मानव छैन भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ, तर सडक मानव धेरैको सङ्ख्यामा रहेछ, हामीले भेट्यौँ। ती सडक मानवहरू सडक बालबालिका भनौँ अथवा डेरामा बसेका तर उनको डेरामा चुलो बल्न छोडेका व्यक्तिहरू, टहरामा झुप्रोमा बसेका तर झुप्रोमा न त ग्यास छ, न चामल छ, न किन्न सक्ने क्षमता नै छ, त्यस्ता मानिसहरू आउने गर्नुहुन्छ। र त्यो सँगसँगै एउटा चुनौतीको कुरा म यहाँलाई सेयर गर्न चाहन्छु। हिजोको मात्रै घटना हो। केही मानिसहरू जो सडकमा बस्छन्, डेन्ड्राइट सेवन गर्छन्, मादक पदार्थहरू सेवन गर्छन्, उनीहरूलाई त्यो कहाँबाट मिल्छ थाहा छैन। उनीहरू त्यो सेवन गरेर त्यसपछि मलाई 10 प्याकेट खाना चाहियो दिँदैनस् भने यही तारले हान्छु, यही रडले हान्छु भन्दै हिजो त्यस्ता मानिसहरू पनि आउनुभयो। समग्र त्यही बेलामा नेपाल प्रहरी पनि आइपुगेको कारणले गर्दा हामी सुरक्षित भयौँ। उनीहरूले हामीलाई केही गर्न पाएनन् र प्रहरीले हामीलाई भनेको छ तपाईँहरू आउनुभन्दा अगाडि हामीलाई खबर गर्नुहोला, हामी नियमित रूपमा तपाईँहरूलाई सुरक्षा दिन्छौँ, तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ भनेर बालाजु प्रहरी वृत्तका प्रहरीहरूले हामीलाई खबर गर्नुभएको छ, भन्नुभएको छ। त्यो हुँदा सडकमा विभिन्न किसिमका मानिसहरू खाना खान आउँछन्।
जस्तो यहाँनिर चाहिँ युट्युबर भोलिन्टियर साथीहरू साथ सपोर्टका लागि चाहिँ कतिको उत्साहजनक रूपमा आइरहनु भएको छ?
हजुर, हो, एकदमै उत्साहजनक। अझ कतिपय साथीहरूलाई त हामीले युट्युब पत्रकार सङ्घ खोल्यौँ, यसको कानुनी प्रक्रिया अगाडि बढिसकेको छ, हामी सङ्गठित हुन खोज्यौँ भन्ने पनि थाहा रहेनछ। जब हामीले यो काम सुरुवात गऱ्यौँ, काम सुरुवात भएका हाम्रा पोस्टहरू सोसल मिडियामा देखिसकेपछि धेरै साथीहरू सोधखोज गर्दै ओहो हामीले पनि थाहा पायौँ ल भन्दै उहाँहरू पनि सकारात्मक ढङ्गबाट आउनु भएको छ। विशेषतः हामीले यो खाना बनाउने कुरामा हामी त्यो कुरामा त हामी दक्ष छैनौँ। हामीले त दुईजनालाई घरमा खाना बनायौँ होला, तर यहाँ 400 जनालाई खाना बनाउनु त सामान्य कुरा छैन। तसर्थ हामीले बनायौँ भने त्यो बिग्रन सक्छ, मिठो हुँदैन भनेर राजधानी ब्याङ्क्वेटकै दुईजना खाना बनाउने कुकहरूलाई हामीले त्यो जिम्मा दिएका छौँ। खाना बनाउने जिम्मा उहाँहरूले खाना बनाउनुहुन्छ, त्यसपछि त्यो कटिङ गर्ने र प्याकिङ गर्ने काम हाम्रा युट्युब पत्रकार सङ्घका साथीहरूले, भोलिन्टियर साथीहरूले गरिराख्नु भएको छ। तसर्थ यो काम गर्नलाई चाहिँ जस्तै म अध्यक्ष छु, म आज दिनभरि बाहिर गएँ, म भइनँ भने काम केही पनि रोकिँदैन। साथीहरूले आफ्नो जिम्मेवारी लिनुभएको छ, त्यो जिम्मेवारी अनुसार उहाँहरूले दत्तचित्त भएर काम गर्नुहुन्छ। रिजल्ट एकदम मजाले आउँछ। म भर्खर आइपुगेको हो, तपाईँ आउनुभन्दा अगाडि मात्रै आइपुगेको थिएँ, यहाँ प्याकिङको काम सुरु भइसकेको थियो, अहिले प्याकिङ सकिसकेको छ। तसर्थ जिम्मेवारी बाँडफाँड गरिसकेपछि साथीहरूले एकदम मजाले काम गर्नुभएको छ। त्यो नै हाम्रो लागि सन्तुष्टि र ऊर्जाको कुरा भएको छ।
सङ्क्रमणको समय छ, सुरक्षालाई कसरी ध्यान दिइरहनु भएको छ हजुरहरूले पनि?
सुरक्षाको सन्दर्भमा हामीले विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पालना गर्नु भन्ने दिएको जुन आदेश छ त्यो आदेशलाई हामीले पालना गरेका छौँ। हामी सबै जो सडकमा खाना बाँड्नको लागि अग्रपङ्क्तिमा रहने भोलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूले पिपिई अनिवार्य लगाउनुहुन्छ, त्यसपछि ग्लोभ्स लगाउनुहुन्छ, फेस सिल्ड लगाउनुहुन्छ र सामाजिक दूरी कायम गरेर हामी खाना खान आएका मानिसहरूलाई पनि 2-2 मिटरको ग्यापमा उहाँहरूलाई बस्न लगाउँछौँ। त्यसपछि सबैभन्दा पहिला हामी हात धोइदिन्छौँ। हात धोइसके पछाडि हात धुनुभन्दा पहिला अझ मास्क दिन्छौँ, उहाँको पुरानो मास्क छ भने नयाँ मास्क दिन्छौँ। मास्क चेन्ज गरिसकेपछि हात धुन लगाउँछौँ, त्यसपछि खाना दिन्छौँ। अनि वातावरण अनुकूल छ, यहीँ बसेर खानुहोस्, पानी परेको छ, हिलो छ, बस्न सक्ने अवस्था छैन भने तपाईँ आफ्नै वासस्थानमा गएर खान सक्नुहुन्छ भनेर उहाँहरूलाई प्याकिङ लगिदिने गरेका छौँ। यो प्याकिङले गर्दा चाहिँ धेरैलाई सजिलो भएको छ। कतिपय मानिसहरू थाकेर आएका हुन्छन्, रिक्सा चालकहरू रिक्सा लिएर आउनुहुन्छ, त्यसपछि मेरो श्रीमती भोकाइसकेकी छ, मैले केही खुवाउनु पकेको छैन, सुत्केरी छ भर्खरको, यो भए पनि लगेर खुवाएँ भने मेरो सुत्केरी श्रीमतीलाई अलिकति राहत मिल्छ भन्नुहुन्छ। त्यस्ता कुरा उहाँहरूले भन्दाखेरि हामी पनि अलिकति भावनात्मक रूपमा कमजोर हुन्छौँ, ओहो कस्तो पीडा रहेछ भन्ने फिल हुन्छ। तसर्थ यो व्यवस्थापन चाहिँ चुनौतीपूर्ण हो, तर हामीले सबै व्यवस्थित ढङ्गबाट गरिरहेका छौँ।
जस्तो अब यहाँ चाहिँ खाद्यान्न जुन पकाउन र चाहिँ बाँड्नको लागि प्रयोग हुने खाद्यान्न चामल, दाल, तरकारी होइन, दैनिक रूपमा हेर्ने हो भने कतिको खपत हुन्छ र चाहिँ अब हजुरहरूलाई सहयोगको सिलसिला के छ?
अब दैनिक रूपमा चामल 25 किलोको चामल 2 बोरा चामलको प्रयोग भइराखेको छ। अहिलेसम्मलाई 2 बोरा चामलले पुगिराखेको छ। 50 किलो चामल एक दिनमा खपत हुन्छ। त्यसपछि तरकारी भन्नुहुन्छ भने कम्तीमा पनि 25 देखि 30 किलो तरकारी हरेक दिन खर्च भइराखेको छ। त्यति तरकारी पकाउँदाखेरि अझ हामीले थपेर दिनु पाए हुन्थ्यो, अझ धेरै तरकारी दिनु पाए हुन्थ्यो भन्दा हामीलाई त्यसमा चाहिँ अलिकति समस्या भइराखेको छ। दाल भन्नुहुन्छ भने 15 देखि 20 किलो दाल बिहान र बेलुकी समेत गर्दा 15 देखि 20 किलोको अराउन्डमा त्यो खपत भइराखेको छ। अब तेलहरूको कुरा गर्ने हो भने दिनमा कम्तीमा 2 लिटर तेल खर्च भइराखेको छ। अन्य सामग्रीहरू त्यसकै तुलनामा सबभन्दा गाह्रो चाहिँ हामीलाई कहाँनिर फिल भयो भने यो जुन खाना प्याक गर्ने बक्स हुन्छ नि, हो त्यो बक्स एक दिनमा 400 पिस चाहिने, त्यो 400 पिस अघिल्लो दिन 1000 पिस किनेर ल्यायो भने 2 दिन पछाडि छैन, त्यसपछि फेरि जानुपर्ने, त्यो फेरि जहाँ पायो त्यहीँ नपाइने, पाएको ठाउँमा पनि हप्ता 10 दिन अगाडि नै अर्डर गर्नुपर्ने, त्यो एउटा समस्या रहेछ।
हजुर,
त्यसलाई चाहिँ हामीले अहिले चाहिँ व्यवस्थित गरिसकेका छौँ, कम्तीमा 10-15 दिनको लागि स्टक राखिसकेका छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको ग्लोभ्स। एक बोरा चामल आउने पैसाले एक बट्टा ग्लोभ्स आउँछ अहिले। हेर्नुहोस्, पहिला मैले त्यही ग्लोभ्स 300, 350, 400मा किनेको थिएँ अघिल्लो लकडाउन हुनुभन्दा अगाडि, र अहिले त्यो ग्लोभ्सको मूल्य 1550 भन्दा माथि, जबकि 1500मा हामी जिरा मसिनो चामल एक बोरा किन्न सक्छौँ, खरिद गर्न सक्छौँ। भनेपछि एक बोरा चामलभन्दा पनि हाम्रो लागि इम्पोर्टेन्ट चाहिँ यति बेला ग्लोभ्स भइराखेको छ। ग्लोभ्सको यो कालोबजारी भयो अथवा मूल्य कसरी बढ्यो, राज्यले त्यसमा ध्यान दिनुपर्ने हो, त्यसमा चाहिँ हामीलाई समस्या छ।
जस्तो दिनको खर्च निकाल्ने भने कति हाराहारी हुन्छ होला?
दिनको खर्च निकाल्ने भने एभरेजमा 10,000 12,000 हुन्छ।
कस्तो प्रतिक्रिया पाउनु भएको छ अन्य जो हेर्ने अब तपाईँहरू जसलाई सेवा गरिरहनु भएको छ उहाँहरूबाट आशीर्वाद मिलिरहेछ, शुभेच्छा मिलिरहेछ, तैपनि चाहिँ यताउता सबैको रेस्पोन्स चाहिँ कस्तो छ र त्यसले हौसला मिलेको छ कि कहिले कसो हतोत्साहित हुने वातावरण पनि भएको छ?
एकदम एकदम हतोत्साहित हामी फिटिकै छैनौँ। सुरुका दिनमा केही साथीहरूले ए युट्युबरहरूले गाई जात्रा गरिरहेछन् अहिले नै भनेर पनि उहाँहरूले कमेन्ट गर्नुभयो, ए युट्युब पत्रकार सङ्घ रे हाहाहा पनि भने होइन, जबकि तिनलाई सङ्गठित किन भइन्छ भन्ने कुराको थाहा थिएन, जसलाई राजनैतिक अधिकार के हो भन्ने कुरा थाहा थिएन, उनीहरूले हामीमाथि व्यङ्ग्य गरे। हामीले त्यो कुरालाई पनि हेऱ्यौँ, सुन्यौँ र अगाडि बढ्यौँ। यदि त्यही कुराको पछाडि लाग्ने हो भने त हामी आजको दिनमा यो 17औँ दिनमा 18औँ दिनमा आउँदै आउँदैनथ्यौँ। तसर्थ त्यस्ता किसिमका प्रतिक्रियाहरूले हामीलाई सजग बनायो, सतर्क बनायो, तर हामीलाई कमजोर बनाएन, हामी हतोत्साहित भएनौँ। र अहिले पछिल्लो समयको कुरा गर्नुहुन्छ भने हामीलाई विरोध गर्ने भन्दा पनि हामीलाई केही मानिसले सुझाव दिनुहुन्छ होइन, उनीहरूको सुझाव मननयोग्य छ। बाटोमा हिँड्दै गरेको मानिसले हामीलाई मोटरसाइकल रोकेर तपाईँले गरेको राम्रो कामको लागि 2000 रुपियाँ है तरकारी भए पनि किन्नु होला भनेर भन्नुहुन्छ क्या, त्यसले त हामीलाई ऊर्जा मिल्छ नि। हो, तसर्थ हामीले नकारात्मक कुरालाई धेरै लिँदैनौँ, ठाउँ नै दिँदैनौँ हाम्रो दिमागमा, सकारात्मक कुरालाई लिन्छौँ, हामी अगाडि बढ्छौँ। तसर्थ हामी आजको यो ठाउँमा आइपुगेका छौँ। हामीलाई यदि राज्यले अनुमति दिने हो भने शिशिरजी, हामी राजधानीका अन्य स्थानमा पनि दैनिक 1000 जना मानिसलाई खाना खुवाउन सक्छौँ। त्यो क्षमता, त्यो तागत हामीसँग छ। त्यो चाहिँ अहिलेसम्मको अनुभवले त्यो पुष्टि गर्यो।
भोलिको सोच कहिलेसम्मको हो यसरी खाना चाहिँ खुवाउने कार्यक्रम?
अब यो निषेधाज्ञा जारी रहेको समयसम्म हामी खाना वितरण गर्न सक्छौँ। तसर्थ त्यसको लागि हामीले तयारी पनि गरेका छौँ। निषेधाज्ञा कहिलेसम्म जान्छ त, यो त भदौ असोजसम्म पनि जान सक्छ भन्ने कुरो आएको छ। भदौ असोजसम्म गयो भने पनि हामी त्यसलाई निरन्तरता दिन सक्छौँ। त्यसको लागि तयारी के छ त, तपाईँहरू कहाँबाट गर्नुहुन्छ भनेर भन्नु होला होइन। हामीले सुरुवाती दिनमा सुरु गर्दाखेरि युट्युब पत्रकार सङ्घको पदाधिकारीहरूमध्येबाटै जसले जति जति पैसा हाल्न सक्नुहुन्छ हाल्नुहोस्, आज सुरुवात गर्नु पर्यो, त्यसपछि भोलि अप्ठ्यारो पर्यो भने फेरि हाल्नुपर्ने हुनसक्छ भन्दा हामीले भन्यौँ कि सबै साथीहरूले त लगानी गर्न नसक्नु होला, लगानी गर्न जसले आर्थिक रूपमा सक्नुहुन्न उहाँहरूले शारीरिक रूपमा लगानी गर्नुहुन्छ। अहिले तपाईँले भित्र देख्नुभयो कति साथीहरूले काम गरिराख्नु भएको छ उत्साहजनक रूपमा।
यो कामको सुरुवाती समयदेखिको चाहिँ सहयोगी हातहरूलाई सम्झिनुहोस् न, अहिलेसम्म आइरहँदाखेरि चाहिँ सहयोगको सिलसिला चाहिँ कतिको उत्साहपूर्ण छ अथवा चाहिँ कसरी साथ सहयोग पाइरहनु भएको छ अरूहरूको पनि?
मैले अहिले नै यो 18 दिनको सबै त म भन्न सक्दिनँ, किनकि हामीले डायरी मेन्टेन गरेका छौँ र हरेक दिन सोसियल मिडिया फेसबुकको माध्यमबाट सार्वजनिक गर्ने गरेका छौँ। म यस क्रममा दुईजना मान्छेको नाम लिन चाहन्छु, उहाँहरूले गर्नुभएको सहयोग विशेष त कस्तो हुँदो रहेछ भने शिशिरजी, आज मेरो बुवाको तिथि छ, म बुवाको पुण्यतिथिको अवसरमा म सडकका मानिसहरूलाई खाना खुवाउन चाहन्छु भनेर मानिसहरू आउनुहुन्छ। त्यसपछि आज मेरो जन्मदिन छ, मेरो जन्मदिनमा मैले धेरै त केही गर्न सक्दिनँ, म 200 मानिसलाई खाना खुवाउँछु, त्यसको लागि कति खर्च लाग्छ, म सहयोग गर्छु भनेर भन्नुहुन्छ। हिजो मात्रै अमेरिकाको न्युयोर्कमा रहनुभएका गौतम कर्माचार्य दाईको जन्मदिन थियो, बुद्ध जयन्तीको दिन। उहाँले आफ्नो जन्मदिन चाहिँ म कहीँ गएर एउटा केक काट्नेवाला छैन, मेरो जन्मदिन सडक मानवहरूसँग, सडकमा भएका मजदुरहरूसँग मनाउन म चाहन्छु, तसर्थ प्रकाशजी म तपाईँलाई सहयोग पठाउँछु भनेर उहाँले 33,723 रुपियाँ पठाउनु भयो। र हामीलाई 2000, 5000, 3000, त्यसपछि कतिपय सहयोगी दाताहरूले ग्यास नै भरिदिनु भएको छ, 10 सिलिन्डर ग्यास भरिदिनु भएको छ, कतिपयले तरकारी पठाइदिनु भएको छ। कालीमाटी तरकारी बजारबाट पनि तरकारी हामीलाई निःशुल्क रूपमा आएको छ, इच्छुमती तरकारी बजारबाट पनि तरकारी आएको छ, कालीमाटी तरकारी बजारबाट पनि तरकारीहरू आएको छ। यसरी हामी गइराखेका छौँ। विशेष त यो कार्यक्रमको जुन सफलता आजसम्म आइपुगेका छौँ, यसमा हामीले छुटाउनै नहुने एउटा नाम भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजाल दाई। हामीले अन्य वडामा पनि हामीले समन्वय गरेका थियौँ वडाध्यक्षहरूसँग। त्यो एरियामा चाहिँ भोका मानिसहरू, मजदुरहरू धेरै हुनुहुँदो रहेछ भनेर समन्वय गर्दा उहाँहरूले अनुमति दिनु भएन। तर 16 वडाका वडा अध्यक्षले चाहिँ हामीलाई सजिलै ल यो ठाउँमा तपाईँले गर्नुहुन्छ भने वडा कार्यालयले पनि सहयोग गर्छ र त्यसको लागि तपाईँहरू अगाडि बढ्नुहोस्, अन्य कुरामा हामी सहयोग गर्छौँ भनेर भन्नुभयो। र आज हामी यो ठाउँमा आइपुगेका छौँ। हामी दाताहरूको लिस्ट हरेक दिन नेपाल युट्युब पत्रकार सङ्घको आधिकारिक फेसबुक पेजमा सार्वजनिक गर्ने गरेका छौँ। हामीले फेसबुकमा लाइभ पनि गर्ने गरेका छौँ र यसरी सार्वजनिक गरिरहेका छौँ। शिशिर सर।
हुन्छ प्रकाशजी, अब यो एकदमै पुण्यको कामको लागि हजुरहरूलाई धेरै धेरै सम्मान छ। यो सङ्घमा म आफू पनि सदस्यको रूपमा छु र चाहिँ म यस अगाडि आउन सकिनँ र यस पछाडि पनि मेरो सहभागिता नहोला। यद्यपि मैले चाहिँ नेपाल युट्युब पत्रकार सङ्घको यो पुण्यको कामको लागि व्यक्तिगत रूपमा यो 10,000 सहयोग चाहिँ यो सङ्घलाई चाहिँ हस्तान्तरण गर्दैछु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद शिशिर सर। तपाईँ जस्तै साथीहरूले सहयोग गरेरै आज हामी यो स्थानमा आइपुगेका छौँ। हामी खाडीमा श्रम बेच्न जानुभएका, खाडीमा पसिना बगाउन जानुभएका मानिसहरूको सहयोग लिनुभन्दा पनि हाम्रै साथीहरूले दिएको 5,000, 10,000, 7,000, 2,000, 1,000, 500 जति हुन्छ त्यही हाम्रो लागि एकदम बहुमूल्य छ, त्यही नै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो मेहनतबाट कमाएको यो रकम सानो होइन, एकदमै ठुलो रकम हो। यो रकमले सम्भवतः एक दिनको खाना तयार हुनेछ, एक दिन सडकमा रहेका ती 400 मानिसको पेट भरिनेछ। त्यसको लागि तपाईँ र तपाईँको च्यानल नयाँ नयाँ न्युज नेपाललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको साथ सहयोग र तपाईँको उपस्थितिले पनि हामीलाई निकै हौसला मिलेको छ। तपाईँका दर्शकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ, किनकि उहाँहरूले हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ र यो भिडियोलाई अझ बढी फैलाइदिनु हुनेछ, अझ बढी आम नागरिकमाझ पुर्याइदिनु हुनेछ। त्यसबाट पनि हामीलाई ऊर्जा मिल्नेछ, हौसला मिल्नेछ। यहाँसम्म आउनुभयो तपाईँले यो योगदान गर्नुभयो, यो एउटा भिडियो पनि तपाईँको आफैमा योगदान हो। यसले निकै धेरै मानिसहरूलाई जानकारी दिनेछ, सूचना दिनेछ। यसको लागि हामी समग्र युट्युब पत्रकार सङ्घको तर्फबाट तपाईँ हाम्रो एउटा सदस्यको नाताले हामी तपाईँलाई आभार व्यक्त गर्छौँ। धेरै धेरै कृतज्ञ छौँ यहाँप्रति।
हस्, thank you so much. एक त जुन नेपाल युट्युब पत्रकार सङ्घ भनेर एउटा सङ्गठन खोलेर चाहिँ धेरैजना युट्युबरलाई चाहिँ आफ्नो पनि एउटा घर छ है भन्ने चाहिँ एउटा चाहिँ त्यो मनमा एउटा ढुक्कता प्रदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र यहाँ चाहिँ विगत 17 दिनदेखि बिचमा आएर अथवा जे हुन्छ आफूले चाहिँ दिने योगदान दिइरहनु भएका र सहयोगी सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ नमन छ। र चाहिँ साथीहरू जो पनि चाहिँ युट्युबर साथीहरू खटिरहनु भएको छ यसरी भोकोहरूलाई खाना खुवाउनलाई उहाँहरूको त्यो शारीरिक सहयोग होइन आफूले गर्न सक्ने चाहिँ सहयोगको लागि पनि मुरी मुरी धन्यवाद छ। र यस पछाडि पनि चाहिँ तपाईँहरूको काम नरोकियोस्, यो तपाईँको भन्दा पनि हाम्रो काम नरोकियोस् र चाहिँ यसको लागि र अन्य धेरै अब आउने धेरै पछिका सामाजिक योगदान र सामाजिक कामका लागि शुभेच्छा र शुभकामना छ। र धेरै आम दर्शकहरू देश तथा विदेशबाट हेरिरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु यो भिडियोलाई सेयर गरिदिनु होला। यदि तपाईँ नेपाल युट्युब पत्रकार सङ्घले चाहिँ यो निःशुल्क खाना खुवाउने काम गरिरहेछ विगत लामो समयदेखि, पक्कै पनि धेरैलाई खाना खुवाउनुपर्छ, धेरैको पेट भरिन्छ। दिनमा चाहिँ 300-400 जनालाई चाहिँ एक ठाउँमा राखेर मात्रै होइन, बाँड्दै हिँडेर पनि खुवाइन्छ। यसरी चाहिँ सेवा दिइरहनु भएको छ। तपाईँहरूले पनि साथ सहयोग गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9811006929मा। आजको भिडियोबाट बिदा माग्छौँ। सेयर गरिदिनु होला, सबैलाई जानकारी होस्। युट्युब पत्रकार सङ्घले चाहिँ युट्युबर साथीहरूले चाहिँ यसरी सहयोग गर्दै रहेछन् है, भोकोहरूको पेट भर्दै रहेछन् है भन्ने चाहिँ सबैलाई चाहिँ यो कुरा चाहिँ जानकारी रहोस्। हस् त, क्यामेरामा अविनाश गौतमसहित म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।